सिंह राशि हुनेहरूको यो वर्ष यानि कि आउँदो वर्ष 2079 सालको राशिफल मा, मी, मु, मे, मो, टा, टी, टु र ते नामबाट जसको नाम सुरुवात हुन्छ त्यो जन्मकुण्डलीमा उहाँको राशि हुन्छ सिंह राशि। सिंह राशिलाई यो वर्ष शुभ नै मानिन्छ, अलिकति थोरै अशुभ पनि छ तर शुभ मानिन्छ। आर्थिक वृद्धि, उन्नति, प्रगतिको व्यापार अथवा क्रय विक्रयको चाहिँ काममा चाहिँ लाभ हुन्छ भने त यहाँले चाहिँ कुनै पनि आफ्नो ब्रान्चहरू चाहिँ त्यसलाई चाहिँ फेरि बढाउनु वृद्धि गर्न सक्नुहुन्छ कुनै पनि आफ्नो व्यवसायको भने। कर्मचारीको लागि चाहिँ वर्ष स्थायी सम्पत्तिमा विरोधहरू आउने र यो जति पनि कर्मचारी हुनुहुन्छ उहाँको लागि चाहिँ राम्रै देखिन्छ। हेर्दाखेरि अलिकति चोटपटकको सानो भय देखिन्छ भने मानसिक तनावको पनि स्थिति रहेको देखिन्छ। आकस्मिक धन खर्च वृद्धि होला भनेपछि यो आफ्नो कार्य प्रगतिमा वा कार्यमा बाधा आउने पनि यो कन्डिसन रहन्छ। यो वर्षको अन्तिमतिर चाहिँ यस्तो खालको योग पनि परेको छ। यो अप्रिय यात्राहरू हुन सक्छन्। दाम्पत्य अथवा परिवारमा चाहिँ अलिकति यो वर्ष चाहिँ ठिकै छ, मध्यममै रहन्छ भने यता इम्पोर्ट एक्सपोर्टको व्यापार व्यवसायमा जति पनि गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ यो समय यसलाई चाहिँ शुभ नै मान्न सकिन्छ भने यहाँहरूले शनिदेवको व्रत अथवा शनिदेवको पूजा आराधना, यो गुरु शान्ति यानि गुरु बृहस्पतिको शान्ति गर्नाले पनि यहाँको लागि चाहिँ राम्रो हुन्छ भने कुलदेवताको पूजा आराधना गर्नुहोला। हनुमानजीको आराधना गर्दाखेरि यहाँको कार्यमा सफलता प्राप्त हुन्छ र विशेष गरी यात्रा गर्दाखेरि हनुमानजीको चाहिँ पूजा दर्शन गरेर जानुहोला भने वैशाख महिनामा खर्च वृद्धि तथा यात्रामा चाहिँ यात्रा गर्दाखेरि लाभ हुन्छ है। वैशाख महिनामा यात्रा गर्नुहोला। जेठ महिनामा चाहिँ स्थान परिवर्तनको योग र कार्य उन्नति भनेको स्थान परिवर्तन गरेर कार्यको उन्नति हुने योग देखिन्छ। आषाढ महिनामा चाहिँ मानसिक अशान्ति देखिन्छ भने खर्च वृद्धि। श्रावणमा आर्थिक लाभ र पराक्रम वृद्धि देखिन्छ भने यता भाद्र महिनामा चाहिँ अर्थहानि, विवाद अनि तनाव टेन्सन रहन्छ। कार्तिकमा शत्रुद्वारा चाहिँ विजय प्राप्त, अर्थ लाभ यानि कि आर्थिक लाभ पनि देखिन्छ भने कार्तिकमा चाहिँ शत्रुद्वारा अझ विजय प्राप्त गर्ने अझै राम्रो देखिन्छ। यो माघ महिनामा चाहिँ यानि कि मङ्सिर महिनामा खर्च र विवादहरू अलिकति बढेर जान्छन्, चुलिँदै जान्छन्, अलिकति होस पुर्याउनु होला, कुनै पनि विवादमा नपर्नु होला, नफस्नु होला है। अब यतापट्टि गएर पौष महिनामा चाहिँ अर्थलाभ र मान वृद्धि देखिन्छ। माघ महिनामा स्वास्थ्यमा पीडा, आफन्तबाट चाहिँ अलिकति विवाद, आफन्तबाट चाहिँ विवाद आउँछ, लेनदेन नगर्नु होला। फागुन महिनामा चाहिँ मान प्रतिष्ठा वृद्धि र धन लाभ देखिन्छ भने चैत्रमा चाहिँ अर्थलाभ र यो विजय प्राप्त देखिन्छ। मोटामोटी कुण्डलीमा चाहिँ राम्रै छ। अलिकति दाम्पत्य जीवनमा सामान्य भए तापनि यहाँले के गर्न सक्नुहुन्छ भन्दा हनुमानको आराधना गर्नुहोस्। यतापट्टि गएर शनिदेवको र गुरु यानि कि आफ्नो कुलको सेवा गर्नाले यहाँले गर्न खोजेको कामहरूमा चाहिँ प्रगति नै देखिन्छ। त्यस्तो चिन्ता गर्नुपर्ने खालको त्यस्तो विधि नराम्रो पनि छैन। मोटामोटी आफूले अलिकति कर्ममा चेन्ज ल्याउनुहोस्, अलिकति आफ्नो इष्टदेवता मान्नुहोस्,